भक्तपुरको विश्व प्रसिद्ध बिस्के जात्रा 8 रात 9 दिनसम्म मनाउने बिस्के जात्रा सभ्य भव्य रूपमा मनाउन, वडा टोल टोलमा मनाउने जात्रा शान्तिपूर्ण र अनुशासित रूपमा मनाउन युवा किसान टिम क्लब डाफा भजन लगायत सम्पूर्णबाट सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तपुर नगरपालिका वडा नम्बर 8 मा विस्का जात्राको समयमा 2 दिन महेश्वरी, ब्रह्मायणी र मोचो भैरव त्यो खलुवाको जात्रा हुनेछ। त्यस क्रममा जेला दत्तात्रेय वाचुटोल सोङ्गलोतोमा 2 दिनसम्म महेश्वरी र ब्रह्मायणीको जात्रा सम्पन्न गरी वडामा टोल टोल घर घरमा जात्रालाई व्यवस्थित रूपमा मनाइनेछ र ती जात्रामा युवा विद्यार्थी टिम क्लबका साथीहरू डाफा भजन बाजागाजाका सम्पूर्ण युवा र नयाँ पुस्तालाई यस जात्रालाई व्यवस्थित रूपमा चलाउनको लागि खट बोकी र अहिलेको समयमा जात्रा व्यवस्थित रूपमा चलाउन नयाँ पिँढी युवाहरूले सहयोगको अपेक्षा गरेका छन् र हिजोको दिनमा हाम्रो अनुभवले जात्रा चलाउन कठिनाई भइरहेको अवस्थामा अहिलेका नयाँ पुस्ताका युवाहरूले पनि यस जात्रालाई सहयोग गरिदिनु पनि म भक्तपुर नगरपालिका 8 नम्बर वडाबाट हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै भक्तपुर नगरपालिका 8 नम्बर वडामा अहिले जुन किसिमले हिजो मात्र हामीले महेश्वरीको पीठमा हामीले जुन किसिमले कागहरू मरेको हामीले भेटिएका छन्, ती कागहरूको जुन जाँचबुझबाट बर्ड फ्लूको चाहिँ पुष्टि भएका छन्। यस कारणले पनि नगरवासी वडावासीले नयाँ साल बिस्के जात्रा मनाउने क्रममा जुन मासु जस्ता विषयलाई मध्यनजर गरी आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु हुन पनि म सम्पूर्ण वडावासीहरूमा म अनुरोध गर्न चाहन्छु। र वडाको विकासको क्रममा काम गरिराखेको अहिले हामीले भन्नै पर्ने हामीले भक्तपुर नगरपालिका वडा नम्बर 8 मा अहिले जुन लिबाली प्लानिङ क्षेत्रमा हामीले नामाकरणको विषयलाई अगाडि बढाइराखेका छौँ र ती सम्पूर्ण लिबाली क्षेत्रमा समग्र रूपमा हामी लिबाली भनेर हामी भन्ने गरिन्छ, तर त्यहाँका घरहरूमा हामी कुनै पनि बेलामा हामी एम्बुलेन्सहरू बोलाउँछौँ। कुनै आफ्नो आफन्त मानिसहरू आउने क्रममा घर चिन्न बाटो चिन्न कठिनाइको कारणले लिएर हामीले भक्तपुर नगरपालिका 8 नम्बर वडाबाट हामीले नामाकरणको अगाडि सारेका छौँ र ती क्रममा हामीले ठाउँ ठाउँमा यो विषयलाई नामाकरणको विषयमा हामीले छलफल गरिसकेका छौँ र हामी अन्तिम चरणमा ख्वप इन्जिनियरिङ कलेजका हाम्रा प्राविधिक विद्यार्थी भाइ बहिनीहरूको सहयोगमा हामीले लिबालीलाई हामीले 3 तहमा हामीले छुट्याएका छौँ, थथुला, दथुला र कुथुला। र ती 3 वटा विभाजन गरी हामी नामाकरणलाई पहिलो स्टेप माथि थथुलालाई हामी रोड थथुला नम्बर 1, थथुला नम्बर 2, थथुला नम्बर 3 र त्यसरी हामी नामाकरण गर्दै बिचमा दथुलाको बिचमा पनि त्यसरी नै हामी नामाकरण गरी र त्यस ठाउँलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यी नामाकरणको लागि पनि सम्पूर्ण वडा लिबालीका साथीहरूले पनि सहयोग गर्नुहुने आशा राख्दै अहिले जुन बिस्के जात्रामा सम्पूर्ण वडावासी र विभिन्न जिल्लाबाट हेर्न आउने जुन बिस्के जात्रालाई हेर्नको लागि आउनुहुने भक्तजनहरू लगायत सम्पूर्ण वडावासी नगरवासीलाई फेरि पनि म शुभकामना व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।